सबैजनालाई नमस्कार छ। आज हामी सुदुरपश्चिमेली नेपाली समाज दिल्ली राज्य तथा मेरौली जिल्ला समितिले आयोजना गरेको हरितालिका तिज तथा गौरा विशेष कार्यक्रममा छौँ। यहाँ मेरो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ, हाम्रो सुदुरपश्चिमेली कल्चरमा कल्चर झल्किने यो कार्यक्रमको आयोजना गर्नुभएको छ। एकदमै व्यवस्थित तरिकाले आयोजना गर्नुभएको थियो। वर्षाको समय भएका कारणले थोरै करिब 10-15 मिनट जति पानी परेर चाहिँ कार्यक्रम स्थगित हुन पुग्यो। त्यसपछि चाहिँ अहिले एकदमै सुचारू भइराखेको छ। यहाँ थुप्रैजना साथीहरू हुनुहुन्छ। आज यो स्पेसल यो कार्यक्रमको बारेमा जुन तरिकाको व्यवस्था छ, जुन तरिकाले यो हाम्रो संस्कृति संस्कार झल्किने खालको जुन यो माहौल यहाँ देखिराखेको छ, यसको बारेमा म थोरै कुराकानी साथीहरूसँग जोड्नेछु। हजुरको शुभ नाम?
म मदन धामी कुसल, मेची महाकाली जागरण अभियान भारतको अध्यक्ष।
यो आज सुदुरपश्चिमेली नेपाली समाज भारत र मेरौली जिल्ला समितिले आयोजना गरेको तिज कार्यक्रममा छौँ हामी। यो कार्यक्रमको बारेमा अथवा यहाँको यो जुन माहौल हामीले देखिराखेका छौँ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म यो सुदुरपश्चिमेली नेपाली समाज भारत दिल्ली राज्य समिति र यो के अरे यहाँको नगर समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई पनि निमन्त्रणा गरेर यो कार्यक्रमसम्म आउने जुन अवसर दिनुभयो, यसको लागि म आयोजक परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जहाँसम्म यो कार्यक्रमको बारेमा छ, हामी नेपालीहरूको जुन मौलिक संस्कृति परम्पराहरू छन्, ती परम्पराहरू हामी नेपालीहरू संसारको जुनसुकै कुनामा गए पनि जगेर्ना गर्नुपर्छ, जोगाउनुपर्छ र हाम्रो जुन नेपालीपन हो, जुन संस्कृति, यो सबैलाई संरक्षण गर्नका लागि र यसको प्रवर्धन, यसको विकास र विशेष गरी नेपालीपन झल्काउनका लागि यस्ता कार्यक्रमहरू गर्ने गरिन्छ भारतमा। र सुदुरपश्चिमेली नेपाली समाज भारतले पनि त्यसै अनुरूप यो कार्यक्रम गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र सबैजना यहाँ तिजको अवसरमा विशेष गरी आज हाम्रो देउडा गायक, सुदूरपश्चिमको चर्चित देउडा गायक लालबहादुर धामी अछामी बड्डोको नामले उहाँ एकदमै फेमस हुनुहुन्छ। उहाँको गीत सुन्नका लागि, देउडा खेल्नका लागि सम्पूर्ण देउडा प्रेमीहरू हाम्रो सुदूरपश्चिमका, सुदूरपश्चिमेली र अन्य जिल्लाका मित्रहरू पनि यहाँ आउनु भएको छ। उहाँहरू सबैको आजको मुख्य आकर्षणको केन्द्रबिन्दु भनेको देउडा खेल्ने नै हो र देउडा संस्कृतिलाई जगेर्ना गर्ने र यसलाई अझै विकास गर्ने भन्ने नै हो।
भयो। धेरैजना मान्छेहरूको गुनासो के छ भने आयोजकहरूले अलिकता मान्छेहरूलाई बिना टिकट एन्ट्री हुने व्यवस्था गर्न सक्यो भने धेरैजनाहरूले आउन सक्ने अथवा जान सक्ने अवस्था आउँथ्यो। यहाँ कतिपय मान्छेहरू टिकटै नपाएर अथवा त्यहाँ पैसा तिर्नुपर्छ भन्ने उद्देश्यले अथवा त्यो समस्याका कारण पनि आउन सकेको छैन भन्ने टाइपको कुराहरू पनि सुनिन्छ होइन। के लाग्छ तपाईँलाई?
त्यो ठिकै छ। अब यस्ता उत्सवहरूमा भरसक टिकट बिना नै निःशुल्क गर्न सक्यो भने राम्रो हुन्छ, किनभने यो तिजको अवसरमा र विशेष गरी हाम्रो संस्कृतिको जगेर्नाकै लागि भएको हुनाले भरसक आयोजक समितिले यसलाई निःशुल्क गर्न सके एकदमै राम्रो होइन।
भन्छु मैले यसको व्यक्तिगत आजको विशेष कार्यक्रमलाई प्रचलन गर्ने विशेष अनुष्ठानका प्रमुख अतिथि
तर अब हाम्रो यहाँ समस्या के छ भने कार्यक्रम व्यवस्थापनको कुरो, हल पनि अलि महँगो होइन, अलि कलाकारहरूको पनि अलि व्यवस्थापन गर्नुपर्ने आर्थिक हिसाबले समग्र परिस्थितिलाई हेर्दाखेरि अलिकति आर्थिक अभावको महसुस म स्वयं एउटा संस्थाको अध्यक्ष भए हुनाले हामीले पनि यो महसुस गरेका हुनाले अलिअलि शुल्क चाहिँ तिरेर आउँदा त्यति धेरै फरक पर्दैन भन्ने मलाई लाग्छ।
नेपाली राजसभा विशेष नेपाली राजसभा सामाजिक राजनीतिक समारोहलाई औपचारिक भइकन समाजका विशेष आमन्त्रित अतिथि सुदूरपश्चिम प्रदेशका सदस्य माननीय
किनभने हामी अगाडि पछाडि बिँडी सुर्ती रक्सी खाएर पनि अलिअलि खर्च गरि नै रहन्छ।
त्यसै गरी हाम्रो
यो एउटा हामी आयोजक टिमले पनि यसलाई सहयोगकै रूपमा हामीले लिने गर्छौँ। यो तपाईँहरूको यो सहयोगलाई हामी सेवाको रूपमा बुझ्छौँ र यो पनि एक किसिमको सामाजिक सेवाकै रूपमा यसलाई हामीले बुझ्ने गरेका छौँ।
केन्द्रीय समितिका अध्यक्ष माननीय महादेव
यसमा कन्जुसाइ नगर्नु होला सम्पूर्ण दर्शक मित्रहरूलाई पनि मेरो आग्रह छ।
कृपया